हरिबोधनी एकादशीका दिन तुलसीको मठमा फूलमालाले सिंगारी तुलसीसँग विष्णुको विवाह गरेर हरिबोधनी एकादशी पर्व मनाइन्छ। हरिशयनदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्छन्। तुलसीलाई छुँदा आफूले गरिएका सम्पूर्ण पापहरू नाश हुने, सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। यो 4 महिनाभरि सम्पूर्ण देवी देवताहरू तुलसीमा बस्ने हुँदा तुलसीलाई पूजा गर्दा सम्पूर्ण देवतालाई पूजा गरे बराबरको पुण्य प्राप्त हुने शास्त्रीय मान्यता छ। काशी, बद्री, केदार लगायतका 4 धाम घुमेर आउँदा जति पुण्य प्राप्त हुन्छ त्यति नै तुलसीलाई पूजा गर्दा पुण्य प्राप्त हुने धर्मशास्त्रमा वर्णन गरिएको छ।
जसले तुलसीलाई देख्यो त्यसका सम्पूर्ण पापहरू नाश भएर गयो। तुलसीलाई छुनाले सम्पूर्ण हाम्रा गरिएका पापहरू नाश हुने, सुख शान्ति प्राप्ति हुने। तुलसी पत्र भगवानलाई अर्पण गर्दाखेरि मुक्ति हुने, मुक्ति भइसकेपछि दुःखरूपी संसारमा हामी फेरि फर्केर आउन नपर्ने। यो चतुर्मासभरि सम्पूर्ण देवी देवताहरू तुलसीमा बस्ने हुँदाखेरि हामीले चतुर्मासभरि तुलसीलाई पूजा गर्दा सम्पूर्ण देवतालाई पूजा गरे बराबरको पुण्य हुने। त्यस कारणले गर्दा काशी, बद्री, केदार चार धाम घुमेर आउँदा जति पुण्य प्राप्ति हुन्छ, केवल तुलसीलाई जल चढाउनाले, तुलसीलाई पूजा गर्नाले त्यति नै पुण्य प्राप्ति हुन्छ भनेर विभिन्न धर्मशास्त्रहरूमा वर्णन गरिएको छ।
आदिम कालदेखि पूजाको परम्परा बसेको तुलसीलाई औषधिको रूपमा पनि लिइन्छ। हरिबोधनी एकादशीका दिन व्रतालुले अन्न खान नहुने धार्मिक विश्वास छ। व्रतालुले फलफूल, सकरखण्ड, पिडालु र वनतरुल उसिनेर फलार खाने गर्दछन्। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। ठूलो एकादशीको व्रतले 1000 अश्वमेध यज्ञ तथा राजसूय यज्ञ गरे भन्दा बढी फल पाइने शास्त्रीय मान्यता छ।
अश्वमेध सहस्राणि वाजपेय शतानि च एकादश्युपवासस्य कलाम नार्हन्ति षोडशीम। अश्वमेध हजारौं अश्वमेध यज्ञ गरेको र सैकडौं वाजसूय यज्ञ राजसूय यज्ञ गरेको फल जति प्राप्त हुँदैन, त्यति चाहिँ एकादशी व्रत गरेको त्यो हजारौं चाहिँ राजसूय यज्ञ गरेको 16 भागको एक भाग पनि हुँदैन भन्ने शास्त्रमा वर्णन गरिन्छ। एकादशीको महत्त्व अत्यन्तै ज्यादा छ।
विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह, व्रतबन्ध जस्ता कार्य गर्दा अशुभ मानिन्छ। हरिबोधनी एकादशीका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाँगो नारायण, काठमाडौँका शेष नारायण र इचङ्गु नारायण तथा ललितपुरको विशङ्खु नारायण स्थानमा विशेष मेला लाग्छ। यहाँ जान नसक्नेले काठमाडौँको बुढा नीलकण्ठ नारायण स्थानको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबरको फल पाइने धार्मिक विश्वास रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।